दर्शकवृन्द नमस्कार, हामी तपाईँलाई फेरि पनि यो राङभाङबाट यो अपडेट दिँदैछ। विशेष राङभाङ प्रभावित क्षेत्रमा पनि फेरि पनि यातायात ठप्प नै बनेको छ। विशेष चाहिँ यो जलस्तर बढी, खोलाको जलस्तर बढिसकेपछि यो अस्थायी पुल माथिबाट पनि यहाँ पानी कुदिरहेको अवस्था। यहाँ अहिले चाहिँ एउटा गाडी निकाल्यो। तपाईँलाई हामी जानकारी गराउँ कि अलिकति जोखिम नै छ, यातायात चाहिँ नगरेकै राम्रो, किनभने यहाँ अहिले यस्तो स्थिति छ। अनि पानी बढ्यो भने झन् यातायात चाहिँ एकदमै हुँदैन। यहाँ अहिले ढुङ्गासुङ्गा हालेर यहाँबाट निकालिएको छ र हिम पाइपको अहिलेको फिलहाल वर्तमान अवस्था चाहिँ अहिले यस्तो छ।
आज चाहिँ अब यातायात चाहिँ बन्दै गरेको राम्रो हुन्छ, किनकि अब यो खोला लेभल बढ्दैछ होइन, पानी लेभलहरू पुरा बढिसक्यो र आज चाहिँ अब जति पनि यहाँबाट कुद्ने गाडीहरू चाहिँ बन्दै गरेको राम्रो हुन्छ। अब बिहान चाहिँ अब तपाईँको अलिक योभन्दा कम्ती नै थियो पानी लेभल होइन, तर अहिले चाहिँ अब पानी लेभल बढेर निकै माथि आइसकेको छ र जति पनि यो ह्यान्ड पाइपहरू भित्र बुच्चेको छ अब हामीले निकाल्ने ट्राई गर्दैछौँ होइन। यो निकालेर जति सक्दो पानी चाहिँ यहाँबाट गयो भने चाहिँ हामीलाई राम्रो हुन्छ। तर पनि अब पानी लेभल बढेको हुनाले चाहिँ अब त्यो पर मुख चाहिँ हामीले खोल्नै पर्ने स्थिति छ र त्यसैले हामी त्यो खोल्नेवाला छौँ, जेसिबी चाहिँ बोलाएको छौँ।